स्वागतम स्वागतम स्वागतम, सबैलाई गर्छौँ स्वागतम स्वागतम स्वागतम, सबैलाई गर्छौँ स्वागतम स्वागतम स्वागतम। आज हाम्रो यहाँ अभिभावक भेला, आज हाम्रो यहाँ अभिभावक भेला, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम, विशिष्ट व्यक्तिहरूलाई गर्दछौँ स्वागतम। विद्यालयको 32औं भेला, सबैलाई सफल पार्नलाई स्वागतम स्वागतम, सबैलाई सफल पार्नलाई स्वागतम स्वागतम। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। शिक्षाको ज्योति बालेर सधैँ अगाडि बढ्नेलाई स्वागत गर्छौँ स्कुल परिवार प्रमुख अतिथिलाई। स्वागतम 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 स्वागतम। दुई हात जोडेर स्वागतम स्वागतम, दुई हात जोडेर गर्दछौँ स्वागतम। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। शिक्षाको नौलो बिहानी ल्याउन पाउ कष्ट गर्नुभयो, निमन्त्रणा स्वीकार गर्दै समय दिनुभयो। स्वागतम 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 स्वागतम। शिक्षाको उज्यालो घामबाट वञ्चित नहौ कहिले, भविष्यमा अवसर पाउने बेला छ अहिले। शिक्षाको उज्यालो घामबाट वञ्चित नहौ कहिले, भविष्यमा अवसर पाउने बेला छ अहिले। स्वागतम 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 स्वागतम, स्वागतम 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 स्वागतम। फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम, फुलमाला दिएर गर्दछौँ स्वागतम। आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम, आउनुहुने सबैलाई गर्दछौँ स्वागतम।
तृतीय सुवानी नेपाल, उहाँको अभिभावक समेत अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्ने बिन्दु बुढा र उहाँको अभिभावकज्यू पनि हुनुहुन्छ। तृतीय सुवानी नेपाल। भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका सदस्य मानबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। हासिल गर्ने बहिनी बिन्दु बुढा, द्वितीय स्थान गर्ने सञ्जिता गोम्बा, तृतीय स्थान गर्ने सुवानी नेपाल। धेरै धेरै धन्यवाद। त्यसै गरी तृतीय हासिल गर्ने अप्रिसा घिसिङलाई अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनको लागि विद्यालय व्यवस्थापन समितिका सल्लाहकार डिबी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अभिभावक हुनुहुन्छ भने अभिभावक अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। वन्दना बुढाको अभिभावक मम्मी हुनुहुन्छ, अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई टिका लाएर पुरस्कार दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि नृत्यको लागि चिउरीको फुल टिपी समाउँदै भन्ने गीतको बोलमा नृत्य गर्ने भाइ बहिनीहरू तयारीको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
सिरैमा सजाइदिनु शर्माउँदै निहुर्ला मायालु, तिम्रै नामको सिउँदो आशा लगाउँदैछन् झट्टैमा आउनु है ए मायालु, मायालु बाटो हेर्दै पिरतीकै बाटोमा ए मायालु उडायो मन तिम्रै बतासैले बाहर छोड्दैछ। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दैछ ए बहिनी उडायो।
विद्यार्थी भाइ बहिनीलाई लामबद्धमा बस्नको लागि हाम्रो प्रमुख अतिथिज्यूको आगमन हुँदैछ। विद्यालय गेटमा आइपुग्नुभयो।
प्रवेश गरिसक्नु भएको छ। सम्पूर्ण भाइ बहिनीहरू ताली बजाएर, ताली एक लास्टले ताली बजाइरहनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ मञ्चमा नआइपुन्जेलसम्मको लागि भाइ बहिनीहरू उहाँलाई विद्यालयका अध्यक्ष, विद्यालयका प्रधानाध्यापक लगायत स्टाफका भाइ बहिनीहरूले स्वागत गरेर विद्यालयमा प्रवेश गराउनु भएको छ। उहाँलाई यस विद्यालयको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण भाइ बहिनीहरू, हाम्रा आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई स्वागत गरिदिनको लागि ताली बजाएर, गडगडाहट रूपमा ताली बजाएर हार्दिक अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीहरू। र आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बागमती प्रदेशका मुख्यमन्त्री माननीय श्री बहादुर सिंह लामा तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँलाई स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूलाई
Bluetooth disconnected.
र आदरणीय मुख्यमन्त्री माननीय श्री बहादुर सिंह लामा तामाङज्यूलाई आसन ग्रहण गरिदिनको लागि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
निलो आकाशमा घाम लागेको, घाम लागेको, घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हो चराहरू उडेको स्वागत गरेको। माछा खेलेको, माछा खेलेको, माछा खेलेको, हरियो दहमा माछा खेलेको, ए दाइ भन्दै पुच्छर हल्लाउँदै, ए दाइ भन्दै पुच्छर हल्लाउँदै, ओ ए दाइ भन्दै पुच्छर हल्लाउँदै। दिलो सजाउँदै बाजा बजाउँदै, बाजा बजाउँदै, बाजा बजाउँदै, दिलो सजाउँदै बाजा बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै, हामी सबै खुसी छौँ ताली बजाउँदै, हो हामी सबै खुसी छौँ ताली बजाउँदै।
सम्पूर्ण भाइ बहिनीहरू ताली बजाएर स्वागत गरिदिनलाई अनुरोध गर्दछु। धन्यवाद। अब स्काउटका भाइ बहिनीहरूले हाम्रा प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। मार्च पासबाट स्वागत गरिदिनको लागि स्काउटका भाइ बहिनीहरू।
अनुज सरले सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया, भेट भाकी हुन्न हजुर आफै हुन्छ, भेट भाकी हुन्न हजुर आफै हुन्छ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर।
बेलामा पाल्नुहुने सम्पूर्ण महानुभाव, कार्यक्रमका सभापति, त्यसै गरी आजको प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह लामाज्यू, त्यसै गरी आसन ग्रहणमा रहनुहुने सम्पूर्ण महानुभावहरू र पत्रकार मित्र, विद्यालयका प्र तथा शिक्षकवर्गहरू, विद्यार्थी भाइ बहिनीहरूमा म अमर माध्यमिक विद्यालयको सञ्चालक समितिको तर्फबाट पुनः यहाँलाई नमस्कार तथा शुभ प्रभात र बिहानीको नमस्कार भन्न चाहन्छु। हामीले विगत वर्षमा व्यवस्थापन समितिमा रहेर आज हामी विघटित हुँदैछौँ। तसर्थ यो समितिलाई अझ चुस्त दुस्त र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न अघि हाम्रो सल्लाहकार मित्र स्वास्थ्यमा औषध उपचार गर्नै पर्छ। त्यसै कारणले म भन्छु, तपाईँहरू यहाँ अध्ययन गर्नुहोस्। यहाँबाट शिक्षकहरूले अध्यापन गर्ने कुरामा कहीँ कतै पनि कमजोरी छैन। यो विद्यालय नगरकै उत्कृष्ट विद्यालय रहनु गएको छ। म आज मुख्यमन्त्रीलाई यो विद्यालय वास्तवमा एकदम नगरपालिका, पूर्व जिल्ला विकास समिति, राजनीतिक दल मान्यहरूले हामीलाई खानेपानी तथा यो शौचालय प्रदान गर्यौँ।
अभिभावक भेलाका सभाध्यक्ष तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, यस कार्यक्रममा मञ्चासीन वडा अध्यक्ष, यसै वडाका वडा अध्यक्ष सबिन न्यौपानेज्यू, उच्च माध्यमिक शिक्षा परिषदका प्रमुखज्यू, यहाँ मञ्चासीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यो 32औं अभिभावक भेलामा पाल्नुभएका अभिभावक तथा यहाँ अध्ययन अध्यापनरत शिक्षक र अन्य विद्यार्थी, पत्रकार, अन्य साथीहरू सबैलाई अभिवादन। म यो 32औं अभिभावक भेलाको सफलताको शुभकामना दिन चाहन्छु। यो अमर माविले आफ्नो स्थापना कालदेखि जुन किसिमको पाएको छु र अब अहिले पछिल्लो चरणमा शिक्षाको क्षेत्रमा चाहिँ सामुदायिक विद्यालयहरूले पनि आफ्नो किसिमको चाहिँ प्रगति हासिल गरेर अगाडि बढिरहेको छ र कतिपय विद्यालयहरूमा आफ्नो भाइ बच्चाहरूलाई पढाउन नपाइरहेको अवस्था पनि छ र चाहिँ अब इन्ट्रान्स दिएर पनि चाहिँ अब क्लास लिन नसक्ने अर्थात् चाहिँ छोड्नुपर्ने अवस्था पनि भइरह्यो। यसको अर्थ के हो भनेदेखि अहिले चाहिँ सामुदायिक विद्यालयको पनि एक किसिमको स्तर उन्नति भएको छ। यहाँ चाहिँ स्कुलको पनि करिब करिब 600 भन्दा बढी 49 भनेपछि करिब करिब चाहिँ अब विद्यार्थीको पनि अब घनत्व राम्रै पाउँछु र अब त्यो हिसाबले हेर्दाखेरि यसले अझै पनि राम्रो व्यवस्थापन गर्न पाउँदाखेरि यहाँ मुख्यमन्त्रीज्यू हामीले पाइरहेका छौँ। अन्य हिसाबले प्रदेश सरकारबाट स्थानीय तहबाट चाहिँ केही सहयोगहरू पाउँदाखेरि अझ यसले धेरै ठुलो प्रगति गर्दै जाने कुरा पनि मैले आशा लिएको छु। किनकि अहिले बिग स्कुलको अवधारणाहरू चलिरहेको छ। एउटै चाहिँ अब कम्पाउन्डभित्र 7-8 हजार विद्यार्थी लिएर चाहिँ अब पढाउने भन्ने कुराहरू पनि भइरहेको छ। किन यो नेपालमा अभ्यासमा आइसक्यो। यहीँ नजिकै तपाईँको विद्यालयहरूमा चाहिँ 3000 भन्दा बढी प्लस विद्यार्थी पनि अब अध्ययन अध्यापन भइरहेको छ। भनिसकेपछि अहिले चाहिँ अब पढ्नकै लागि चाहिँ अब संस्थागत विद्यालयहरूमा गइरहनुपर्छ भन्ने छैन। संस्थागत विद्यालयले पनि आफ्नो तरिकाले चाहिँ अब योगदान पुऱ्याएको आफ्नो ठाउँमा त छ, तर पनि सामुदायिक विद्यालय सरकारी लेभलको विद्यालयहरूले पनि अहिले चाहिँ अब मिडियमको कुराहरू छ, इङ्ग्लिस मिडियम अर्थात् चाहिँ आफ्नो तरिकाले गर्दाखेरि धेरै ठुलो चाहिँ उपलब्धि हासिल भएको छ। र अर्को यहाँ अब सामान्यत चाहिँ अब यहाँ जग्गा अलिकति कम भन्ने कुराहरू पनि छ। यसलाई अझ पछिल्लो चरणमा चाहिँ व्यवस्थित गर्दै गयो भनेदेखि, किनकि विद्यालयको धेरै सेक्टरबाट चाहिँ अब सोच बनाइराखेको पनि पाउँछु, किनकि तपाईँको चाहिँ धेरै विद्यालयहरूलाई एक ठाउँमा ल्याउने जस्तो कुराहरू पनि सुनिन्छ। यो चाहिँ अब स्थानीय तहले व्यवस्थित गर्न सक्दाखेरि त्यो हुन सक्ने कुरो कि मर्जको कुराहरू छ। हुन त यसको मर्जमै लानुपर्छ भन्ने त छैन, किनकि यहीँ नजिकै भुटनदेवी र तपाईँ आधुनिक विद्यालयले चाहिँ अब बिग स्कुल बनाउने कि भन्ने कुराहरू पनि चलिरहेको छ यो सेक्टरमा, किनकि स्थानीय तहले पनि शिक्षामा ठुलो लगानी गरेको छ। यहाँ चाहिँ अब यहाँ वडाध्यक्षज्यू हुनुहुन्छ, चाहिँ अब सुनेअनुसार 23% भन्दा बढी शिक्षामा लगानी गरेको भन्ने कुरा छ। किनकि अब स्थानीय तहले पनि ठुलो लगानी गरेको छ, राज्य सङ्घले भन्दा पनि बढी चाहिँ स्थानीय तहले चाहिँ शिक्षामा लगानी गरेको पनि छ। भनिसकेपछि केही गर्न खोज्दाखेरि नहुने भन्ने कुरा छैन। मकवानपुर जिल्ला आफैमा शिक्षामा चाहिँ स्थापित जिल्ला पनि हो, किनकि यहाँको चाहिँ अब रिजल्ट राम्रो छ भन्ने हिसाबले बाहिरबाट धेरै विद्यार्थीहरूको चाहिँ आकर्षण छ। यहाँ कतिपय विद्यालयहरूमा आधीभन्दा नि बढी विद्यार्थी बाहिरबाट आएर पढ्ने, यहीँ चाहिँ अब डेरा लिएर बस्ने, चाहिँ अब आफ्नो बच्चाको चाहिँ पढाइ राम्रो होस् भनेर अभिभावक यहाँ आएर बस्ने परिपाटी पनि छ। अहिले चाहिँ अब विद्यार्थीको लागि उहाँ त क्याचमेन्ट एरिया कुराहरू आयो। अहिले त तपाईँको चाहिँ प्रदेश सरकारले बसहरू व्यवस्थापन गरेको छ, धेरै टाढा टाढा पनि ल्याउन सकिन्छ। बोर्डिङहरूले जसरी टाढा टाढा गएर चाहिँ विद्यार्थी कलेक्सन गर्ने परिवेश बनेको छ, यसले पनि त्यो किसिमको चाहिँ परिवेशहरू निर्माण गर्न सकिन्छ। किनकि अहिले त्यो किसिमको दुर्गम भन्ने कुरा छैन, किनकि अब यो त सिँगै तपाईँको चाहिँ पालिकाभरि या अरू चाहिँ अब पालिकाहरूबाट पनि विद्यार्थी आकर्षित गरेर गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको गुणस्तरीय शिक्षा चाहिन्छ, रिजल्ट चाहिँ अब अलिकति राम्रो भयो भन्ने म्यासेज जाने बित्तिकै त्यो विद्यार्थीको आकर्षण बढ्ने मैले सम्भावना अहिले पछिल्लो चरणमा देखिन्छ। किनकि प्रदेश सरकारले नर्सको व्यवस्थापनहरू गरिरहेको छ, अन्य अन्य सेक्टरमा चाहिँ लगानी गरिरहेको छ। त्यो किसिममा किन आज हामीले मुख्यमन्त्री पाइरहेका छौँ। सामान्यतः चाहिँ अब विद्यालय व्यवस्थापनको चाहिँ भेलाहरूमा चाहिँ यसरी चाहिँ यो उच्च ओहदाको चाहिँ अब व्यक्तित्वहरू पाउने कुरा चाहिँ त्यति धेरै चाहिँ अब सहज छैन। उहाँले नै टाइम दिइरहनु भएको छ भनिसकेपछि यो अवसर हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ र यो विद्यालयको स्तर उन्नति हुनुपर्छ भन्ने मैले ठान्दछु। र अन्य सवालमा भन्नुपर्दाखेरि चाहिँ यो अमर चाहिँ अब चाहिँ मावि स्थापना त 2035 सालमै बारे छ, हेर्दाखेरि त 40-46 वर्ष भइसक्यो। यसको इतिहास त एकदम लामो छ, गौरवपूर्ण छ। अझै पनि।
हजारको चेक हस्तान्तरण रुपियाँ सहयोग गरेर आफ्नो पूर्व प्रधानाध्यापक तथा वर्तमान विद्यालय व्यवस्थापन समितिका सदस्य रामकुमार बर्तौलाज्यूलाई सम्मान गरिदिन हुनको लागि सम्मान पत्र सहित सम्मान गरिदिनको लागि आजका यस चेक हस्तान्तरण गरिदिनको लागि रामकुमार बर्तौला सरलाई हार्दिक अनुरोध गर्दछु। अध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उमाकान्त गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। 555 रुपियाँ आफ्ना स्वर्गीय पिता गणेश दत्त बर्तौलाको नाममा अक्षय कोष स्थापना गर्नुभएको हो। उहाँलाई सम्मान पत्र माननीय श्री बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मान पत्रले सम्मान गरिदिनको लागि साथै वडा अध्यक्षज्यूलाई पनि उहाँलाई साथ दिनलाई हार्दिक अनुरोध गर्दछु। यहाँ सहयोग गरेर अक्षय कोष स्थापना गर्नुभएका यस विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय दिदी जानकी गिरीज्यूलाई पनि उहाँले पनि 1,11,111 को चेक दिँदै हुनुहुन्छ। उहाँले दिएको चेक लिदिनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उमाकान्त गौतम सर, गौतमज्यू र विद्यालयका प्रधानाध्यापक मालती उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई सम्मान पत्रले सम्मान गरिदिनको लागि पनि आदरणीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयको शैक्षिक गुणस्तरको लागि प्रधानाध्यापक मालती उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई प्रशंसा पत्रले सम्मान गरिदिनु हुनको लागि आदरणीय मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाँदो भुजा त सानो हुँदै थिए, अहिले त दोहोरो जिउ हर्लाक्क हुँदैछ। ए हा सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झक्यायो। हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर्थे बिहानी दिउँसोमा बाख्रामा हेर, बेलुकी भैँसीको गोलामा हेर, एक वर्षमा पुगीमा सक्यो अब त यसोमा घरबार हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानो हेर, जुत्तामा हेर्दामा ठुलोमा हेर, बुहारी हेर्दामा सानोमा हेर। खानामा दिउँला चेप्टे सुन, नागामा झम्के उला कि है, हरियो पोते दिलरी आधैमा चुरी होला कि है।
नृत्य गर्दै हुनुहुन्छ कक्षा 7 का दीपशिखा लामा, प्रकृति थापा, सुमिना लामिछाने बहिनी।
बाट 50% अर्थात् 5000 रकम पोसाकको लागि व्यवस्था गरिएको छ। फेस्टिभलको आयोजना गरिएका थियौँ, जसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नै मेहनत र आफ्नै क्षमतामा फुड फेस्टिभलको आयोजना गरी एकदम प्रभावकारी ढङ्गले सम्पन्न गर्नुभएको थियो। हामी त्यसलाई चाहिँ निरन्तरता दिनेछौँ। विद्यालयमा स्काउट, युवा रेडक्रस सर्कल, बाल क्लब, अमर साहित्य परिवार, वेस्ट स्मार्ट क्लब गठन गरी विद्यालयको विभिन्न कार्यक्रमहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह। चौरमा इन्टरलकको व्यवस्था यही शैक्षिक सत्रमा भएको छ, जुन चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोगमा भएको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 1 लाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वडा अध्यक्ष यहीँ हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ। त्यसै गरी फुलबारीको व्यवस्थापन भएको 32 गते हेटौँडा उपमहानगरपालिकाको सिङ्गो महानगरपालिकालाई नै बालमैत्री घोषणा गर्ने लक्ष्यलाई पुरा गर्नको लागि हामीले हाम्रो विद्यालयमा विद्यालयले पुरा गर्नुपर्ने सूचकहरू सबै पुरा गरेर गत असार 32 गते बालमैत्री।
आदरणीय मुख्यमन्त्रीज्यू बिदाई हुँदै हुनुहुन्छ।